जाडो महिना आयो भन्ने खालको फिल हुन्छ क्या मलाई चाहिँ यस्तो देखेपछि नि त। यहाँदेखि
फाइनली होइन, म चाहिँ कहाँ आइपुगेँ भने नि त यहाँनिर खेतमा आइपुगिसकेको छु कि साथीहरू, देख्नु भएन यहाँनिर चाहिँ खेतमा होइन।
Nice to meet you.
Monkey बटारे छ हौ, बनाइदिनु त।
हेलो गाइस, स्वागत छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। आज चाहिँ नि त साथीहरू बिहान बिहान उठेर म चाहिँ खेतला जाँदैछु नि त साथीहरू होइन। खेतला जाने होइन, यस्तो उठेर हेरेको त यस्तो दामी तुवालो लागेको रहेछ क्या, ढुसी ढुसी भन्दा नि भयो, तुवालो लाग्यो भन्दा नि भयो होइन। अनि यस्तो लाग्दाखेरि चाहिँ फेरि के हुँदो रहेछ भने नि त साथीहरू, एकदम धेरै शीत पर्दै गर्दो रहेछ क्या। अनि यताबाट उता हेर्दा त केही नै देखिन्न हो। अब देख्नुभयो त साथीहरू, यताबाट उता हेर्दा केही नै देखिन्न। अनि यस्तो देखेको छ, यस्तो बबाल क्या। अब पारि जङ्गलमा त केही देखिन्न के साथीहरू, केही देखिन्न। कति खुसी लाग्छ क्या यस्तो, आहा जाडो महिना आयो भन्ने खालको फिल हुन्छ क्या मलाई चाहिँ यस्तो देखेपछि नि त। यहाँदेखि उता केही देख्नुभएको छ त तपाईँहरूले? यहाँदेखि उता छैन नि, छैन नि होइन साथीहरू। अनि यस्तो बिन्दास लाग्ने लाग्छ नि त हौ। मलाई चाहिँ एकदम बब्बाल लाग्छ यस्तो हुँदाखेरि। हजुरहरूलाई कस्तो लाग्छ यस्तो? अब धुवाँसो लाग्यो, तुवालो लाग्यो, धुवाँसो सरी तुवालो लागिसकेपछि मलाई चाहिँ के लाग्छ भने नि त जाडो महिना आयो, वा अब गर्मी गयो होइन, गर्मी चाहिँ गयो जस्तो लाग्छ। तर के हो नि साथीहरू, हाम्रोतिर त गर्मी नै हुन्छ। बिहान बिहान चाहिँ आजभोलि चाहिँ अलिक जाडो हुन्छ, तर धेरै जस्तो चाहिँ गर्मी नै हुन्छ कि साथीहरू। हामी इलामको फेदमा छौँ र पनि हामीलाई गर्मी नै हुन्छ, सुन्नु भएन? अनि त साथीहरू कुन बाटो जाँदैछ होला यो बुइनी भन्दै होला, यो बाटो जाँदैछु है त साथीहरू। यो बाटो यसरी जानुपर्ने हुन्छ, ओह्रालो छ कि साथीहरू एकदम। फेरि अहिले त यो तुवालो लागेर नि त शीत परेछ क्या यो झारले अलिअलि, अब चिप्लिन्छ कि भन्ने डर पनि छ। केही छैन, जानु त करेलाको। अनि फेरि यो माकुराको जालो के साह्रो साथीहरू, के साह्रो हेर्नु त, यहाँनिर चाहिँ छैन, यहाँदेखि त गइसकेछ, तर पनि यसो गर्नुपर्छ। अनुहारमा माकुराको जालो लाग्नु खोज्छ, अनि सक्छ त कसैले माकुरालाई? यहाँ सक्दैन नि फेरि होइन। अबै झन् लडायो त। केही छैन साथीहरू, बिहान बिहान उठेर होइन मुख धुयो अनि हिँड्यो। स्वर फेरि भाँसिरहेछ हो, के भएर भाँसेको यस्तो स्वर चाहिँ फेरि भनेर सोच्नु होला होइन। जता फ्यान चल्यो नि आज, फ्यान चाहिँ मेरो टाउको सिधा पारेर सुतेको थिएँ कि साथीहरू। अनि त्यसरी पारेर सुत्दाखेरि चाहिँ मेरो स्वरै भाँसियो के। अब के गर्नु म, केही नगर्नु, अब खुलिन्छ होला नि त केही समयपछि। पुरा भाँसिएको छ क्या, कस्तो घ्यार घ्यार सुनिराख्नु भएको होला है साथीहरू, सरी, don't mind okay. अब गाउँघरमा चाहिँ यसरी यस्तो हुन्छ कि कामहरू पनि बोलाउनु हुन्छ, अनि नजाउँ भने पनि रिसाउनुहुन्छ, त्यही भएर मात्रै जान्छु कि साथीहरू। अब जानै कर लाग्छ नि त। अरू त खेतला आइपुगिसकेको छ कि क्या हो त्यस्तो लाग्यो त। ला अघि आएछ त ल साथीहरू, देख्नुहुन्छ औ अघि आएर काम गर्दैछ ऊ। ऋतु र अङ्कल हुनुहुन्छ है त्यहाँनिर चाहिँ।
फाइनली होइन, म चाहिँ कहाँ आइपुगेँ भने नि त यहाँनिर खेतमा आइपुगिसकेको छु कि साथीहरू, देख्नु भएन यहाँनिर चाहिँ खेतमा होइन। हाम्रो ऋतु पुकुली चाहिँ अघि आइसकेको रहेछ, अनि अङ्कलहरू पनि आइसक्नु भएको रहेछ। तर म चाहिँ अलिक ढिलो भयो। किन ढिलो भयो भन्दाखेरि उठाइ नै ढिलो भयो नि त साथीहरू, त्यही भएर चाहिँ ढिलो आइभयो क्या मेरो चाहिँ। स्वर पनि घ्यार घ्यार भयो, सुनिराख्नु भएको होला हजुरहरूले, केही छैन।
मलाई उठाउनु पर्दैन पुकुली, म नआउने भनेको थिएँ कि अङ्कल रिसाउनुहुन्छ जस्तो लागेर आएको कि आउनु चाहिँ। अघि आएछौ त हो अब।
ल है त साथीहरू, अब चाहिँ म धान गोड्नु पर्ने हुन्छ। यो माकुराको जालो के साह्रो होइन, के साह्रो के साह्रो थाहै छैन। अब चाहिँ यसरी गोड्दै काम गर्नुपर्ने हुन्छ। यो अब चाहिँ धानबारीमा चाहिँ नि त सबै माने मात्र छ कि साथीहरू, माने त्यही निकाल्नु पर्ने हुन्छ। यो मानेले चाहिँ अब यो मानेले चाहिँ गर्नु केही गर्दैन, तर यो सिउरी झार कि के भन्छ है हाम्रोतिर चाहिँ, त्यो चाहिँ राम्रोसँग थाहा छैन।
अनि यसलाई चाहिँ यसरी गरेर यति सफा बनाउनु पर्ने हुन्छ। धेरै पनि बनाउनु पर्ने हुँदैन, अलिअलि बनाउँदा नि हुन्छ। सबैजना चाहिँ अब कामतिर घोटेर गर्नु थालिसक्नु भएको छ है त साथीहरू। अब आफ्नो आफ्नो तर्फ त लाग्नु पर्यो नि त। आज चाहिँ नि त तुवालो लागेर के साथीहरू, ला तुवालो लागेर नि त के भयो भन्दाखेरि शीत बढी भएछ कि साथीहरू यहाँनिर। ल है ल साथीहरू, अब चाहिँ यसरी नै गर्छ हाम्रो फेरि। योसँग खेत लगाएको दुईचोटि भयो, धान गोड्नु मात्र। धान गोड्नु दुईचोटि खेत लगाउनु आइयो, रमाइलो हुन्छ, के गर्नु। यहाँ त धान पनि यसरी उक्लेछ होइन। अब यो उक्लेकोलाई चाहिँ गाडिदिनु पर्ने हुन्छ यसरी है त साथीहरू। अनि यता चाहिँ पल्लो गाउँको खोइ दाजुभाइहरू को को हो, अङ्कलको चाहिँ आफन्त हो, उनीहरू पनि त आएको छ नि त। जाने त भनेको त अनि। ओ my God, खाजा पनि आइपुग्यो। के होला खाजा भन्दाखेरि चाहिँ चाउचाउ घोलेको खानु पाउने हुन्छ, खाजा मात्रै होला।
यो चाहिँ खाजा मात्रै होला, भात चाहिँ भरे।
खाना चाहिँ घरमा गएर। चटपटे बनाउने मान्छे चाहिँ यता हुनुहुन्छ, बसाइ पनि मरद छ। अब हात चाहिँ फेरि साथीहरू यस्तो छ कि अम्मै कति राम्रो, खानु त पऱ्यो नि त। अनि यस्तो तातोमा बसेर खानु।
अब यस्तै हो खेतमा गएर।
ल ल साथीहरू, हामी चाहिँ यस्तोमै खाँदैछौँ। अह मैले त कहाँ पो कुनाएँ, सरी।
के हुन्छ त?
आयो। अनि हाम्रो लागि चाहिँ के छ भने स्पेसल ड्यु, ए ड्यु होइन नि, कोको कोला, फेन्टा के हो म थाहा छैन,
कोक होइन नानी?
कोका कोला नाम पनि पढ्नु आउँदैन, कति साह्रो ज्ञानी छोरी हो म त। खाजा खानुको लागि आउनु हुँदैछ हाम्रो अङ्कल। भाइहरूले पनि बोलाउनु नि।
भाइ कहाँ गएको?
गुवायो
सबै सक्छ?
सक्छ? अनि कति नै ए खस्रेको पत्ता पो लिएर आएर हेर त, उहाँ देखाउनु न। खस्रेको पत्तामा चाहिँ कसरी खस्रो न खस्रो।
थाल नभएर
दुना बनाउने।
कसले, मलाई त आउँदैन।
कसले बुन्ने त दुना?
ए म बनाइहाल्छु।
तिमी र म चाहिँ यही प्लास्टिकमा खाने हो। ल है त साथीहरू, अहिले चाहिँ हाम्रो बुनुले चाउचाउ भर्दैछ। कसलाई दिनुको लागि भन्दा यता हेर भाइ, यता भाइलाई दिनुको लागि हो।
भाइ आऊ,
चाउचाउ कस्तो हुन्छ अब खानु? ला चम्ची भाइ, चम्ची यता देखाउ त, चम्ची कस्तो छ चम्ची?
मुरै खानु आऊ।
खाऊ त, खाऊ त मुरै खाऊ।
ढुक्क अनि कसलाई
एकदम यो चाहिँ मिठो छ।
समात्नु त भाइहरूलाई दिनुपर्छ।
उयो भाइहरूले दिन्छ, हामी त बोतलमा खाँदा नि हुन्छ। यो अङ्कल नि बेला बेला चाहिँ कामै नलाग्ने भएर आउनुहुन्छ।
कहाँ जानुभयो?
ऊ सिङ्गा खोज्दैछ फेरि हो। अब यता चाहिँ हाम्रो मालिकनीले चाहिँ बाँड्ने तर्खरतिर लागिसकेको छ।
आऊ भाइ।
यता चाहिँ पल्लो गाउँको भाइहरू हो, अङ्कलको चाहिँ आफन्त हो होइन, हाम्रो पनि भाइ नै हो, तर म चाहिँ चिन्दिनँ। तर म चाहिँ चिन्दिनँ।
अब थाल साल केही छैन यस्तोमा।
यसो लाग्दैन मलाई।
कुकुरले त खान्छ, तर यो खाँदा मिठो छ क्या। हाम्रो अङ्कलको आँखा चाहिँ जहिले यस्तै हो, कस्तो रिसाएको लुक्स हुन्छ, रिसाएको जस्तो देख्छ।
के भयो? आँखै रातो हुन्छ।
म त अनि बेला बेला रिसाएको जस्तै लाग्छ, तपाईँलाई लाग्छ लाग्दैन?
खोइ म त उस्तै देख्छु जहिले।
अँ यस्तो गरेर हुन्छ क्या, अझ गर भने त रिसाएकै क्या, रिसाएकै सेम। फाइनली साथीहरू दुना, वाउ, यस्तो खस्रेको पत्तामा
यो अर्को भाइ आउनुभयो, ल्याउ त। नदेखाउनु।
कस्तो छ खाजा पुकुली?
भुजा नि ओस्तेको छ, चाउचाउ पनि ओस्तेको।
फाइनली म चाहिँ खानु पर्यो, यस्तै खानुपर्छ।
भयो भने नि अङ्कल यहाँ चाउचाउ पनि रहेछ। चाउचाउ चाहिँ कहिलेको हो उसको?
यहाँ राख्दै बस्यो होला नि।
चाउचाउ र मुराई चाहिँ मुखमा कपाकप हाल्नुपर्ने हुन्छ। यसरी कोक
यो त 40।
कोकसँग खायो भने त दबाई जस्तो गनाउँदो रहेछ त बुनु। ल है त साथीहरू, फाइनली अब हामी चाहिँ घरतिर पनि लागिसक्यौँ होइन। हामीले गरेको खेत चाहिँ यहाँ यो यति गरिसक्यौँ होइन, टक्क लाएर सफा भयो नि त। मलाई चाहिँ जुकाले पनि खायो यहाँनिर, केही छैन, जुकाले खायो मलाई। मलाई एकदम धेरै डर लाग्यो। अनि एउटा जुकाले खाएको के, मलाई त 10-12वटाले खाएको जस्तो के, जताततै चिलाएर होइन, डर पनि लाग्यो धेरै नै। म चाहिँ जुकासँग धेरै डराउँछु नि त, नडराउमै भन्नु पर्यो भन्छु, मुटु फुट्ने गरी डर लाग्छ हो। अब यता पुकुलीलाई आउनु नि, त्यस्तो चाहिँ मलाई आउँछ। अनि गाह्रो छैन त, अनि गाह्रो छ नि, के गर्नु। कति भनेको के जताततै जुका छ जस्तै फिल भइरहेछ कि साथीहरू। केही छैन साथीहरू, अब चाहिँ घरतिर लागियो टिक्रिक टिक्रिक गरेर। घाम चाहिँ भन्नुहुन्छ भने नि साथीहरू यस्तो बब्बाल लागेको थियो, बब्बाल, मान्छेको अनुहार सनुहार सबै उयो लागेको थियो कि।
के भन्नुभएको? ए
अँ बोक्छ बाँस होइन साथीहरू, एउटा काम गर्नु पो आएको हो त, कहाँ दुईवटा काम गर्नु आएको हो त होइन।
के भलाकमा आइज।
भलकमा आऊ, केही छैन। हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ है साथीहरू, यताबाट लखर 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 लखर। ल ल साथीहरू, यहाँ चाहिँ हाम्रो अङ्कलले चाहिँ बाँदर पाल्नु भएको रहेछ। कति राम्रो मङ्की, ओ मङ्की मङ्की, ओ ओ घाउ भयो कि
Nice to meet you.
Monkey बटारे छ हौ, बनाइदिनु त। ल ल कति क्युट हो के बाँदरको बच्चा। यसको माउ चाहिँ के भयो होला है? ल खै त दिनु त।
केटा पो रहेछ।
ओ गर त मङ्की, अबे अबे ल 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 कता भागेको? हेर्नु त चकचक। ए मर्छ मर्छ मर्छ। हो यस्तो हिलो लागेर हुरसु गर्छ है। नकुटुम होला हौ एकछिन। मङ्की ढेँडो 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 ढेँडो। नि कति मजाले बसेको थियो।
ओइ
हेर्नु त साथीहरू, नानी जस्तो क्या बिचरा, कति माया लाग्दो। त्यसको खुट्टामा चाहिँ के भएर घाउ भएछ क्या फेरि अब।
बस।
ल फाइनली साथीहरू, हामी चाहिँ खाना खान आँटेको। के छ भने यो चाहिँ दाल हो, यो चाहिँ मासु हो, यो चाहिँ आलुको उयो तरकारी। म चाहिँ खाना खाएँ ल।
हेलो अनि कृष्ण दाइ, त्यहाँ दाजुकोमा फोन गर्नु यो भात खानु नै आइपुगेन, अरू सबैजना आयो, दाजुहरू त घर गयो कि क्या हो भनेर। नभए त आइपुग्नु पर्ने भन्छु।
धान गोर्नेलाई चाहिँ आज मासु।
मासु मैदिन न हौ।
बेला मौकामा चौका हाल्नु। त्यसले किन त्यो बोरा फ्याँकेको?
मासु हुँदैन नि त।
बेला बेला मौकामा चौका हाल्नुपर्छ मासुसँग,
अब यस्तो मासु न बाजे खाने हुन्छ।
मिठो छ एकदम।
मै
त्यो बाई अङ्कल, गएको हामीहरू।
ल ल ल ल, बाई बाई।
अब चाहिँ फाइनली खाना खाएर चाहिँ अब घरतिर लागिसकेको छु म चाहिँ है त साथीहरू। आज धान गोडाइ पनि बब्बाल भयो। अब मासु र भात हो आज त खाजाको पनि दामी थियो कि साथीहरू, मिठो भयो खाइयो। अब चाहिँ घरतिर लागिँदैछ है त साथीहरू। रितु डल्लीले बजार आऊ भन्दै थियो, हाम्रो बुइनुले चाहिँ नि त आज बजार आऊ भनेर भन्दै थियो क्या। ऊ चाहिँ सरी, हाम्रो चाहिँ पुरुष चाहिँ अब उता दमक गएको थियो नि त डल्ला, अनि ऊ चाहिँ घर आउँदैछ होइन साथीहरू। अनि उसले चाहिँ बजार आउनु न भन्नुहुँदैछ क्या। अनि जाने कि नजाने भएर कन्फ्युज क्या, अब कन्फ्युजमा छौँ हामी चाहिँ। त्यही भएर ऋतुलाई सुनाएको है त साथीहरू। हेलो भन्दै भाइ प्रितम।
हेलो।
गाइज।
हेलो गाइज।
के छ खबर?
के छ खबर?
जे भन त्यही भन्छ। तिमी के गर्नु गएको रे भनिदेऊ त।
रक्सी लिनु गएको।
को खान्छ रक्सी?
बाजे।
बाजे खान्छ। यति सानो भाइले त फेरि खान्छ कि क्या हो भनेर नसोच्नु होला, खाँदैन नि फेरि। स्कुल पढ्ने मान्छेले खाँदैन रक्सी, लिनु मात्र आएको है साथीहरू। अनि आज चाहिँ घरमा आइपुगिसकेँ होइन। भन्दा नि भयो, मेरो छोरा चाहिँ के गर्दैछ थाहा छैन, खेलिरहेको रहेछ क्या मेरो बेबी त, दुसुरे र मुसुरे हुँदै केही छैन। ल ल साथीहरू, आजको लागि भिडियो यति नै। हजुरहरूलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला है त साथीहरू। हस् त, बाई।